नमस्कार, कोरी सुमा यहाँलाई स्वागत छ। स्थानीय तहमा जनप्रतिनिधि आएको झन्डै 2 वर्ष पुग्दैछ। स्थानीय तहमा सिंहदरबार गाउँ गाउँमा भनिए पनि सिंहदरबारमा कस्तो काम भइरहेको छ भन्ने आम जिज्ञासा छ। विभिन्न स्थानमा स्थानीय सरकारले निकै प्रभावकारी काम गरेका छन्। प्रदेश त्यति प्रभावकारी रूपमा अगाडि बढ्न नसके पनि स्थानीय तहलाई भने सबैले प्रशंसा गरिरहेका छन्। यति बेला हामी कञ्चनपुरको कृष्णनगर नगरपालिकामा छौँ र हामीसँग वडा नम्बर 4 का वडा अध्यक्ष धर्मबहादुर सिंह हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ नेतृत्वमा आएको 2 वर्ष पुग्दैछ वैशाखमा, कतिको काम गर्नुभयो यो 2 वर्षमा?
हामीले यो 2 वर्षको पिरियडमा हामीले सके जति जनपक्षीय काम गरेको अनुभूति छ। अब हामीले शिक्षाका क्षेत्रमा पनि काम गरेका छौँ, स्वास्थ्यका क्षेत्रमा पनि काम गरेका छौँ, भौतिक पूर्वाधारको निर्माणका सेक्टरमा पनि हामीले काम गरेका छौँ र अन्य हामीले भइपरि आउने लगायतका समस्याहरूलाई चाहिँ निराकरण गर्दै गइरहेका छौँ। अहिले मुख्यतः यहाँका समस्याहरू भनेको अब यो भूमि सम्बन्धीको चाहिँ अव्यवस्थित बसोबासी, सुकुम्बासी लगायतका यिनीहरूका समस्याहरू हुन्। तिनीहरूलाई पनि हाम्रो कृष्णपुर नगरपालिकाको वार्ड नम्बर 4 ले नाप नकासानको काम करिब करिब फिल्डको काम अहिले सकाएको छ। र त्यसै गरेर पूर्वाधारको कुरा गर्ने हो भने बाटाघाटाहरूको जति पनि निर्माणका कुराहरू छन् त्यसलाई हामीले क्रमिक रूपमा अगाडि बढाएका छौँ। हामीले थुप्रै बाटाहरू पानी पिच गरेका छौँ। अहिले यो पाइपलाइनमा थुप्रै बाटाहरू पिचको पाइपलाइनमा छन्, 11-12वटा बाटाहरू पाइपलाइनमा पिचमा छन्। त्यसै गरेर शिक्षाका क्षेत्रमा पनि हामीले विद्यालयमा हामीले सरकारी विद्यालयमा हामीले अभिभावक शिक्षा अभिभावक सँग शिक्षक विद्यार्थी र अभिभावक बिचको एउटा कोअर्डिनेसन भयो भने मात्रै सरकारी विद्यालयको शिक्षा सुध्रिन्छ भनेर हामीले त्यो अभियान चलाएका छौँ। त्यसमा चाहिँ विद्यार्थीलाई अनि शिक्षकलाई, अभिभावकलाई र हाम्रो वडाका जनप्रतिनिधि सहभागी भएर तिनीहरूलाई मोटिभेसन गर्ने, काउन्सिलिङ गर्ने काम हामीले अगाडि बढाएका छौँ। एक वर्ष अगाडिदेखि हामीले त्यो काम अगाडि बढाएका छौँ। त्यसले गर्दा प्रभावकारी रूपमा अहिले पनि सोद्धाखेरि प्रभावकारी रूपमा सरकारी विद्यालयमा अभिभावकको उपस्थिति एकदम प्रभावकारी रूपमा त्यो अगाडि बढेको छ। त्यसरी हामीले शिक्षालाई चाहिँ कसरी गुणस्तरीय शिक्षा बनाउन सकिन्छ, कसरी चाहिँ शिक्षाप्रति हामी जवाफदेही बन्ने, हाम्रा अभिभावकहरू बच्चाप्रति बढी जवाफदेही, सरकारी विद्यालयमा पढ्ने, खासमा चाहिँ प्राइभेट विद्यालयमा पढ्ने बालबालिकाका अभिभावकहरू पैसा तिरेका कारण बढी चाहिँ जवाफदेही, बढी त्यहाँ चाहिँ त्यसको चाहिँ खोज गर्ने अथवा चाहिँ बच्चाहरूको पढाइप्रतिको चाहिँ बढी चिन्ता व्यक्त गर्ने। तर सरकारी विद्यालयमा पढ्ने बालबालिकाका अभिभावकहरूले बच्चाको विषयमा त्यति धेरै ध्यान नदिने भन्ने जो गुनासो थियो त्यसलाई निराकरण गर्न हामीले अभिभावकहरूसँग पनि काउन्सिलिङको त्यो पाटो हामीले अगाडि बढाएका छौँ। त्यसरी
जस्तो सबैभन्दा देशव्यापी रूपमा समस्या भनेको निजी स्कुलमा बालबालिकाहरूलाई अथवा आफ्ना छोराछोरीहरूलाई पढ्न पठाउने तर सरकारी स्कुलमा भर्ना नगर्ने परिपाटी छ, त्यसको अन्त्य गर्न सक्नुभयो तपाईँले?
म निर्वाचित भएर आइसकेपछि चैतमा, सायद हाम्रो चैतमा हाम्रो चैत 31 गते चाहिँ निर्वाचन सकियो। त्यो लगत्तै आउने बित्तिकै मैले चाहिँ मेरो बच्चा, आफ्नो बच्चा मैले सरकारी यो प्राइभेट हाम्रो चाहिँ संस्थागत विद्यालय नवयुग माध्यमिक विद्यालयमा पढ्थ्यो। त्यो बच्चालाई मैले 7 क्लासमा मैले कृष्ण उच्च माध्यमिकमा भर्ना गरेँ र मैले भर्ना गरिसकेपछि मैले मेरो बच्चा सरकारी विद्यालयमा पढाइरहेको छु र तपाईँको बच्चा पनि पढाउनुहोस् भन्ने खालको चाहिँ एउटा खालको भोइस सबैलाई चाहिँ दिइसकेपछि त्यो विद्यालयमा विद्यार्थीको सङ्ख्या पहिलेको भन्दा एकदम धेरै बढेर अनि हामीले त्यहाँ इङ्ग्लिस मिडियम पनि चलाएका छौँ। अघिल्लो वर्ष इङ्ग्लिस मिडियम हामीले चलाइरहेको पिरियडमा 7 विद्यार्थी थिए र मेरो बच्चा चाहिँ भर्ना गर्ने बित्तिकै त्यो सङ्ख्या 27 पुग्यो र अहिले 7 क्लासमा त्यो अघिल्लो वर्षको 7 क्लासमा जो पढिरहेका विद्यार्थीहरूको सङ्ख्या 7 छ। अहिले हामीले के भनेका छौँ भने अब त्यो दुईवटा क्लासमा 40-40 जनाको चाहिँ सिटमा चाहिँ भर्ना खोल्ने, त्यो 7बाट घटेको चाहिँ बाँकी बच्चाहरू भर्ना गर्ने, यता 27बाट बाँकी रहेका 12-13 बच्चाहरू मात्रै भर्ना गरेर त्यसलाई त्यसरी चाहिँ अगाडि बढाउने भन्ने लागेको छ र त्यसरी चाहिँ अगाडि हामीले गरेका छौँ। त्यो हुने बित्तिकै त्यो इङ्ग्लिस मिडियमको सेक्टरमा त बच्चाहरू बढे नै, तर अर्को चाहिँ जो नेपाली मिडियममा बच्चाहरूको सङ्ख्या पनि उल्लेख्य रूपमा बढेको पाइन्छ। त्यहाँ एउटा स्कुलमा मैले बच्चा भर्ना गर्ने बित्तिकै हाम्रो 2-3वटा चाहिँ यो स्कुलहरूमा करिब करिब बच्चा सिद्धिने स्थितिमा थियो। जस्तै जनजागृति 8 क्लाससम्मको थियो, त्यहाँ चाहिँ हामीले अब डाउन साइजिङ गर्ने कि के गर्ने भन्ने खालको एक खालको त्यो चर्चा चलिरहेको बेला त्यहाँ मैले बच्चा भर्ना गर्ने बित्तिकै यहाँ अरूले थुप्रैले चाहिँ यहाँ नजिक पर्नेहरूले त्यो जनजागृतिमा भर्ना गरे, अर्कोले अर्को जहाँ जहाँ नजिक पर्छ त्यो विद्यालयमा सरकारी विद्यालयमा भर्ना गरेर त्यो एउटा एक खालको चाहिँ म्यासेज चाहिँ सकारात्मक म्यासेज गएको पाएको छ। तर के हो भने संस्थागत विद्यालयबाट 81 चाहिँ सबै चाहिँ विद्यार्थीहरू त्यो सरकारी विद्यालयमा जान सक्ने स्थिति पनि छैन। अब त्यो कसो कि भौतिक पूर्वाधारको पनि समस्या हुने र अनि अर्को कुरा के हो भने त्यो बालबालिकामा पनि त्यो नकारात्मक प्रभाव पनि पर्न सक्ने भएको कारणले त्यस्तो खालको चाहिँ छैन। जस हामीले सरकारी विद्यालयप्रति अभिभावकको चाहिँ विश्वास जागृत चाहिँ गराएका छौँ।
विद्यालयको भौतिक संरचनाको अवस्था कस्तो छ?
अहिलेसम्म हाम्रो चाहिँ 4 नम्बर वडाभित्र सरकारी विद्यालयहरू 6वटा र संस्थागत विद्यालयहरू 4वटा रहेर करिब करिब 10वटा हाम्रा चाहिँ यो वडाभित्र शैक्षिक संस्थाहरू रहेका छन्। ती शैक्षिक संस्थाहरूलाई सबैलाई हेर्ने हो भने भौतिक सुविधाहरू ठिक छ, त्यस्तो चाहिँ एकदम चाहिँ टिनकै छानामुनि पढ्नुपर्ने अवस्था, टिनकै छानामुनि पढाइरहेको स्थिति छैन, राम्रै चाहिँ भौतिक अवस्थाहरू छ। र यसको त्यो गुणस्तर हामीले चाहिँ भौतिक संरचनाहरू भएर पनि भौतिक संरचनाभित्र जो हुनुपर्ने गुणस्तर हो त्यसलाई हामीले कायम गर्न सकेका छैनौँ। त्यसलाई कायम गर्ने भन्ने हामीले उद्देश्यका साथ हामी लागेका छौँ।
जनशक्तिको अवस्था कस्तो छ?
जनशक्ति हामी कहाँ यो तराई सेक्टर भएको कारणले थुप्रै सरहरूको चाहिँ यो यतापट्टि तराईप्रति मोह भएको कारणले विभिन्न कारणले सरुवा गरेर तराईतिर आउन चाहने भएको कारणले यता यो शिक्षकहरूको पनि त्यति अभाव छैन र यसलाई चाहिँ म्यानेजिङ अभाव छ, शिक्षकको अभाव त्यस्तो देखिँदैन।
विकास निर्माणका काममा मैले यो 2 वर्षमा यो काम गरेर अलिकति सन्तुष्ट छ भन्ने विषय चाहिँ के गर्नुभयो?
अब हामीले विकास निर्माणको स्थितिमा थुप्रै खालमा थुप्रै सेक्टरबाट हामी सन्तुष्टै छौँ, किनकि यो एरियामै हामीले सबैभन्दा बढी पिच बाटाहरू हाम्रा पाइपलाइनमा छन्। त्यो भएको कारणले पनि सबैले भन्छन् 4 नम्बर वडामा राम्रो गरेको छ भन्ने एउटा सन्देश गएको छ। त्यो भएको कारणले पनि हामीले मेहनत गरेका छौँ भन्ने हुन्छ। अब सन्तुष्ट हुने कुरो त हुँदैन, हामीले पोलिटिसियन मान्छे हामीहरू के त जेमा हामी अझै राम्रो हुनुपर्छ, अझै राम्रो हुनुपर्छ, हरेक कुराहरू राम्रो हुनुपर्छ भन्ने खालको हुन्छ। अब पिच पानी पिच पनि हामीले अघिल्लो वर्ष करिब करिब हाम्रो यो सेक्टरका सबै बाटाहरू पानी पिच गरेका छौँ। अनि त्यो त्यसै गरेर हामीले विद्युत लाइनहरू हाम्रो बेलकुन्टी शिविर छ पछाडिपट्टि, त्यहाँ हरेक वर्ष बर्सातको 2-3 महिना विद्युतै अभाव हुन्थ्यो। त्यहाँ हामीले अहिले यो कृष्णपुरकै लाइन जोडेका छौँ, त्यहाँ विद्युतको चाहिँ त्यो सर्टेजलाई अन्त्य गरेका छौँ। हामीले यतै मालुमेला कैलालीबाट विद्युत आएको थियो, त्यो लाइन हामीले कृष्णपुरबाटै त्यो लाइनलाई अगाडि बढाएका छौँ। अनि त्यसै गरेर हाम्रो कृष्णपुरको कति यो हाम्रो कृष्ण उच्च मावि टोल लगायतका 2-3 वटा टोलमा बालुवाटा टोलमा त्यहाँ चाहिँ 2 फेज मात्रै विद्युत फ्यान मात्रै चल्ने, त्यहाँ चाहिँ एकदम विद्युत डाउनिङ हुने स्थिति थियो। त्यहाँ पनि हामीले 4 फेज हामीले गरेका छौँ। विद्युतको सेक्टरमा पनि एकदम हामीले प्रभावकारी रूपमा काम अगाडि बढाएका कारणले यी स्वास्थ्यका सेक्टरमा पनि हामीसँग एउटा मात्रै युनिट थियो स्वास्थ्यको, एउटा मालुमेला युनिट, यहाँबाट धेरै माथि चाहिँ एउटा युनिट थियो, अहिले हामीले त्यसलाई दुईवटा युनिट बनाएका छौँ। स्वास्थ्यको क्षेत्रमा पनि हामीले प्रभावी रूपमा अहिले भवन लगभग बनिसकेको स्थितिमा छ। हामीले युनिट वडैबाट पनि अर्को युनिट चलाएका छौँ, सहारानगर स्वास्थ्य केन्द्र भनेर हामीले वडाबाट पनि चलाएका छौँ, दुईवटा वडामै दुईवटा स्वास्थ्य युनिट चलाएका छौँ। त्यसरी सबै सेक्टरलाई हामीले छोएर काम गरे भएको कारणले काम हामीले गरेका छौँ, तर सन्तुष्ट हुने अब यतिले भइसक्यो भन्ने खालको चाहिँ स्थिति छ।
स्वास्थ्य चौकीहरूमा औषधि पाइँदैन भन्ने अभाव ठाउँ ठाउँमा सुन्न सकिन्छ, यहाँ कस्तो छ?
कृष्णपुर नगरपालिकाले त्यो अभाव चाहिँ यो जनतामा पर्न दिएको छैन। हामीले स्वास्थ्य चौकी मात्रै छ, 24 घन्टे चलाएका छौँ नगरपालिकामा, 24 घन्टे स्वास्थ्य त्यो चलाएका छौँ। र वडामा हामीले हाम्रो दिउनको सिफ्ट हामीले 8 घन्टाको जो सिफ्ट छ त्यो हामीले वडामै हामीले त्यो सिफ्ट चलाएका छौँ। र हामीसँग अलिअलि मेन पावरको समस्या हो, तर हामीले औषधि अन्य कुराको चाहिँ त्यस्तो समस्या छैन। हामीले डक्टर नै राखेका छौँ, स्वास्थ्य चौकीमा पनि डक्टर राखेका छौँ। 24 घन्टे चाहिँ हाम्रो चाहिँ सेवा प्रवाह भइरहेको छ।
तपाईँले अगाडि कालोपत्रे धेरै स्थानमा गरे भन्नुभएको छ। हामी धेरै घुम्न त पाएका छैनौँ, तर केही क्षेत्रमा घुम्दा त्यहाँ कालोपत्रे त देखिएन। फेरि
हाम्रो कालोपत्रे एउटा कृषि सडक भयो हाम्रो, यहाँदेखि चाहिँ राजघाटसम्मको यो 9 किलोमिटर हो। पछाडिपट्टि हाम्रो रणनीतिक सडक छ, करिब त्यो 8-9 किलोमिटरको पिच हाल्ने तयारीमा छ।
अनि त्यसै गरेर हाम्रो यतापट्टि बेलगुन्टीबाट 1 किलोमिटरको यो हाम्रो करिब करिब हाम्रो 600-700 मिटर भइसकेको छ र बाँकी हुन बाँकी छ। त्यसै गरेर हाम्रो यो किचाइ टोलबाट अगाडि बढेको छ एउटा पिच, त्यहाँ चाहिँ सामग्री ल्यान्डिङ गरेको छ, त्यहाँ पिच हाल्न बाँकी रहेको छ। त्यस्तै गरेर यो हाम्रो नहरको बाटो पिपल चौताराबाट माथि त्यहाँ पनि पिचको काम अगाडि बढिसकेको छ। हाम्रो यो वडा कार्यालयको अगाडिपट्टिबाट पनि त्यहाँ ठेकदारले भर्खर सुरु त्यो डाउन त्यो ग्राभेलिङ डाउन गर्दैछ, त्यहाँ पनि पिचको काम अगाडि बढेको छ। त्यसै गरेर हाम्रो यो 5 नम्बर र 4 नम्बरको सिमानाबाट कृष्ण उच्च मावि जाने बाटो बहुवर्षीय ठेक्कामा अगाडि बढिसकेको छ। यी तमाम यी बाटाहरू जस पाइपलाइनमा अगाडि बढेका छन्। हाम्रा पिचका पाइपलाइनमा हामी आइसकेपछि हामीले गरेको मेहनत प्रयासबाटै यिनीहरू चाहिँ कामहरू अगाडि बढेका छन्।
तपाईँहरूले एउटा गौशाला पनि निर्माण गर्नुभएको रहेछ, त्यहाँ कति जति गाई छन् अहिले?
करिब त्यो 700को हाराहारीमा हामीले गाईलाई त्यहाँ व्यवस्थापन गरेका छौँ। मलाई यो चुनावभन्दा अगाडि के लाग्थ्यो भने सबभन्दा अगाडि हाम्रो एउटा चाहिँ के त पाठो थियो भने गाईलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मैले कन्सेप्टमा सोच्ने भयो, तर त्यसलाई चाहिँ त्यो चुनावी मुद्दा बन्न नसक्ने स्थिति थिएन। मान्छेलाई के हो भने गाईप्रति त्यति मान्छेको मोह थिएन, तर गाईलाई व्यवस्थापन गर्नुपर्छ भन्ने खालको एक खालको चाहिँ त्यो हुन त थियो, तर गाईलाई व्यवस्थापन गर्ने एकदम चुनौतीपूर्ण र त्यहाँ भ्रष्टाचारको कुरा बढ्ता हुने भएको कारणले त्यो कुरा चाहिँ त्यति चाहिँ मान्छेले चाहिँ रुचाउने खालको थिएन। तर पनि मनमा नै के थियो भने गाईलाई व्यवस्थापन गर्नुपर्छ भन्ने थियो। म चुनाव जितेर आउने बित्तिकै मैले पहिलोपटक त्यहाँ चाहिँ एउटा कन्जी हाउस, सानो कन्जी हाउस, 10-15वटा गाईहरू त्यहाँ थियो। मैले आउने बित्तिकै उहाँहरूलाई बोलाएर ल यो गाई यो गौशालाको रूपमा यसलाई अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ बहुआयामिक तरिकाले यसलाई अगाडि लिनुपर्छ। यो ल्याएर गाई थुनेर त्यसलाई चाहिँ कैद गरेर त्यहाँ मार्ने होइन, यो बच्चालाई बनाउनु हुन्न, गाईको बच्चालाई बनाउने होइन, त्यसलाई चाहिँ गाईलाई बहुआयामिक तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ। यसलाई चाहिँ दुधका हिसाबले अगाडि बढाउने हो, यसलाई चाहिँ औषधिका हिसाबले अगाडि बढाउने हो, यसलाई मलका हिसाबले अगाडि बढाउने हो। यी सारा कुराहरूलाई चाहिँ जोडेर गाईलाई लगेर सिङ्गो समाजलाई के हो त गाईप्रति आकर्षण, गाई हाम्रो पवित्र चाहिँ जनावर, गाई हिन्दू धर्मको पवित्र जनावर, राष्ट्रिय जनावर, यो गाई त यो बहुमूल्य चिज रहेछ, हामीले चाहिँ यसलाई यसको महत्त्व बुझेका रहेनछौँ भन्ने मान्छेलाई त्यो खालको पार्ने गरी हामी अगाडि बढ्नुपर्छ भनेर त्यो गौशालाका चाहिँ पदाधिकारीलाई, त्यो कन्जी हाउसका पदाधिकारीलाई बोलाएर उहाँहरूलाई छलफल गरेर उहाँहरूलाई राखिसकेपछि उहाँहरूले एकदम चाहिँ उहाँहरूले उत्साहित भएर ल अध्यक्षजी त हजुरले चाहिँ त्यस्तो भनिसकेपछि हामी लाग्छौँ भन्नुभयो। अनि त्यसपछि हामीले त्यसलाई बिस्तारै त्यो घेरबार गरेको एउटा चाहिँ कन्जी हाउस त्यसलाई हामीले बिस्तारै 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 अहिले चाहिँ हामीले 700वटा गाईहरू हामीले त्यहाँ राखेका छौँ। र सडकमा हामीले कति त दुर्घटनामा रहेका, कतिलाई चाहिँ बाँधेर चाहिँ त्यसको चाहिँ खुट्टै छिनालेका ती गाईहरूलाई पनि हामीले त्यहाँबाट उद्धार गरेर ल्याएर हामीले गौशालामा उपचार गरेर तिनीहरूलाई ठिक भएका कति चाहिँ ती अपाङ्ग अहिले पनि हेर्न सकिन्छ, तिनीहरूलाई हामीले पालिरहेका छौँ। त्यस्ता गाईहरू छन्। र अहिले हामीले गाउँघरमा अब हामी केही समयपछि यो हाम्रो प्राङ्गारिक मललाई यो हाम्रो चाहिँ कृषकलाई दिएर र यहाँको चाहिँ रासायनिक मललाई हामी प्रतिस्थापन गर्ने स्थितिमा छौँ। अहिले हामीसँग करिब 300-400 ट्राली मल हामीसँग त्यो चाहिँ तयार पारेर हामीले राखेका छौँ, तयारी अवस्थामा छ। 300-400 ट्राली मल हामीसँग छ र हामीले के सोचेका छौँ भने कम्तीमा 5000 ट्राली बनायो भने, 5000 ट्राली मल बनायो भने हामी रासायनिक मललाई प्रतिस्थापन गर्न सक्छौँ। त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। अहिले गौशालामा 10 जना हाम्रो चाहिँ दैनिक काम गर्ने मान्छेहरू छन्, जसले चाहिँ त्यो स्याउला सोत्तरहरू ल्याएर गाईलाई चाहिँ बिछौनाका रूपमा पनि हुन्छ र त्यसलाई मलका रूपमा पनि हामी परिणत गरिरहेका छौँ। त्यहाँ इएमहरू लगायतका तमाम कुरा गरेर त्यसलाई कम्पोस्टिङ गरिरहेका छौँ। अहिले
त्यो स्रोत कहाँबाट जुटाउनु भएको छ? यो सबैभन्दा गाह्रो चिज। कैलाली, कञ्चनपुर हरेक पटक समाचार आउँथे, छाडा चौपायाले सडक नै अवरुद्ध भयो, सडकमा हिँड्नै गाह्रो भयो भन्ने कुरा यहाँको मात्रै होइन कि अन्य क्षेत्रहरूको पनि निकै समस्याको रूपमा आएका छन्। त्यो स्रोत चाहिँ तपाईँले कहाँबाट जुटाउनु भयो?
यो जहाँ इच्छा तहाँ उपाय भन्ने टाइपको हुँदो रहेछ। हामीलाई इच्छा भयो सबैलाई, हामी जनप्रतिनिधिलाई पनि इच्छा, त्यो यहाँ गाउँ बस्तीका मान्छेहरूलाई पनि इच्छा, त्यो भएको कारणले इच्छाको चाहिँ भइसकेपछि त्यहाँ उपायहरू हामीले मल दियौँ, गाउँका मान्छेहरूले पराल दिए, त्यो पराललाई हामीले त्यहाँ चाहिँ क्याम्पेन गऱ्यौँ र हामीले अनि गाईलाई जो ल्याएका छौँ हामीले तिनीहरूलाई पनि व्यवस्थित तरिकाले हामीले त्यहाँ राख्यौँ, जो बस्तीलाई चाहिँ टर्चर गरेनौँ, हामीले छाडा छोडेनौँ। र अनि त्यसपछि के भयो भने अहिले आएर हामीले त्यहाँ जब त्यसलाई अलिकति व्यवस्थित गरिसकेपछि अहिले त हामीले एउटा महायज्ञ हामीले गौ कथा सहितको चाहिँ हामीले महायज्ञको सुरु गरेका छौँ। आज त्यसको उद्घाटन सत्र पनि भएको छ। हामीले कलश यात्रामा करिब 1000 जना कलश यात्री हाम्रो यो चाहिँ वडाभरिमा उहाँहरू घुम्नुभयो र हामीले त्यस सँगसँगै हामीले 100 रुपियाँ अभियान चलाएका छौँ। यो अनलाइन यो डिजिटल प्लेटफर्ममा 100 रुपियाँ त हाम्रो चाहिँ जीवन सङ्कटमा छ भनेर गाईहरूको फोटोसहितको हामीले चाहिँ त्यो अभियान चलाएका छौँ र त्योबाट पनि हाम्रो करिब करिब 2-2.5 लाख रुपियाँ चाहिँ त्यसमा कलेक्सन भएको छ। र हामीले हाम्रो वडाको निश्चित बजेटबाट पनि हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्नमा हामीले चाहिँ सहयोग गरेका छौँ। नगरबाट पनि केही बजेटहरू हामी कहाँ आउँछ त्यसले पनि व्यवस्थापन गरेका छौँ र हाम्रो यो गौप्रति चाहिँ आस्थावान मान्छेहरूले पनि आफूसँग भएको प्राल ढुटो त्यसलाई चाहिँ उनी अनि नुन लगायतको उहाँहरूले पनि त्यहाँ पुगाउनुहुन्छ र यसरी सबै ठाउँबाट हामीले हातेमालो गर्दै त्यसलाई चाहिँ अगाडि बढाएको छ।
जस्तो महोत्सव, तपाईँहरूले महोत्सव सुरु गर्नुभएको छ, महायज्ञ सुरु गर्नुभएको छ। यो महायज्ञ गर्नुको खास उद्देश्य चाहिँ त्यहाँका गाई व्यवस्थापन अथवा गाई पाल्नलाई प्रेरित गर्ने अथवा अन्य केही उद्देश्य त्यस्तो के छ?
यसको मुख्य उद्देश्य भनेकै गाईको महत्त्व बुझाउने हो समाजलाई। अहिले चाहिँ यहाँ हाम्रोमा त हामीले गाईलाई व्यवस्थापन गऱ्यौँ, तर अरू ठाउँमा गाईलाई मान्छे व्यवस्थापन गर्न सक्ने स्थिति छैन। अहिले पनि भीमदत्तमा सडकमै गाई छन्, शुक्लाफाटामा सडकमै गाई छन्, गोदावरीमा सडकमै गाई छन्, त्यो हाम्रो उपमहानगरपालिका धनगढीमा सडकमै गाई छन्। यो त्यो भएको कारणले हामीले एक ओडामा मात्रै व्यवस्थापन गरेर यसले सार्थकता समाधान हुँदैन भन्ने हामीलाई परेर यो एउटा यसलाई चाहिँ हामीले यो महायज्ञकै त्योबाट सम्पूर्ण चाहिँ श्रद्धालु भक्तजनमा यहाँ जति पनि श्रवण गर्नुहुन्छ, मिडियाका मार्फत सुन्नुहुन्छ, यो चाहिँ यो देख्नुहुन्छ, यो डिजिटल प्लेटफर्मका मार्फत देख्नुहुन्छ, उहाँहरूलाई गाईप्रतिको त्यो मोह जागृत गराउनका लागि, गाईको महत्त्व बुझाउनका लागि र अब त्यसले चाहिँ गाईलाई हाम्रो राष्ट्रिय जनावरको रक्षा र संरक्षणका लागि, हाम्रो हिन्दू धर्मको पवित्र जनावरको रक्षा र संरक्षणका लागि मान्छेलाई चाहिँ त्योप्रति आकर्षण गर्नका लागि हाम्रो यो एउटा मुख्य उद्देश्य यो नै हो। र अर्को कुरा के हो भने हामीले एउटा अक्षय कोष निर्माण गर्नुपर्छ भन्ने लागेको छ। जे जतिको हुन्छ अक्षय कोष निर्माण गर्यो भने गाईलाई दीर्घकालसम्म, यो पटक म 3 वर्षसम्म, अब 2 वर्ष भइसक्यो, 3 वर्ष अब बाँकी छ, यो 5 वर्षमा त ल म गाईप्रति चाहिँ पोजिटिभ छु, मैले चाहिँ गाईलाई चाहिँ त्यहाँ संरक्षण गरेर राख्न सक्छु र यो समितिलाई पनि मैले अहिले चाहिँ हेरिरहेको छु। अर्को मान्छे कुनै चुनाव लड्यो, चुनाव जितेर आयो, त्यो मान्छे के हुनसक्छ भने त्यो गाईप्रति पोजिटिभ नहुन सक्छ, गाईप्रति नेगेटिभ हुनसक्छ, त्यो चाहिँ त्यो गौशालाप्रति मान्छे नेगेटिभ हुनसक्छ, अनि त्यसले गाई चाहिँ संरक्षण गरेर राख्छ भन्ने छैन नि त। त्यो भएको कारणले त्यो गौशालालाई चाहिँ दीर्घकालसम्म दशौँ वर्षसम्म, 20औँ वर्षसम्म त्यो गौशाला चाहिँ जीवित रहनका लागि, गाईलाई चाहिँ सुरक्षा हुनका लागि, त्यसलाई चाहिँ संरक्षण रहनका लागि हामीलाई चाहिँ के हो त एउटा फन्डिङ आवश्यक छ। त्यो फन्ड भयो भने त्यहाँबाट जति पनि ब्याजका रूपमा आउँछ त्यसले चाहिँ गौसेवकहरूलाई पारिश्रमिक भइराख्छ र त्यो भएको कारणले हामीले यो चाहिँ महायज्ञको चाहिँ सुरु गरेका छौँ। र अर्को कुरा के छ भने राज्यले भौतिक पूर्वाधारका संरचनामा चाहिँ बजेट दिन्छ, त्यहाँ गोठ बनाउनलाई बजेट दिन्छ, अर्को कुरा खानेपानी बनाउनका लागि तिनीहरूलाई पानी खुवाउनका लागि बजेट दिन्छ, अरू चाहिँ मलका कम्पोस्टिङका लागि देला, अरू कुराका लागि देला, तर के हुन्छ त्यो गौसेवकहरूलाई पारिश्रमिक दिनलाई राज्यले बजेट दिँदैन। अब त्यसको लागि पनि त्यो समस्या आज हामीले कहीँ न कहीँबाट म्यानेज गरे पनि भोलि त्यो समस्या टटकारो रूपमा त्यहाँ चाहिँ संरचना छ, सारा कुरा छ, तर गाई त्यहाँ त्यो संरचनाभित्र पनि बच्चालाको रूपमा गाई डेभलप नहोस्, त्यो गौशाला बच्चाला नबनोस् भन्ने हेतुका साथ हामीले यो चाहिँ महायज्ञलाई चाहिँ अगाडि बढाएका हौँ र यसको उद्देश्य अक्षय कोष निर्माण गर्ने हो।
जस्तो तपाईँहरूले एउटा नगरपालिका अथवा वडा कार्यालयले मात्रै गरेर त यो सम्भावना छैन। अनि अन्य भनिसक्नु तपाईँले, अन्य नगरपालिका, उपमहानगरपालिका त्यहाँ भयावह स्थिति छ, ती गाई भोलि तपाईँको वडामा नगरपालिकामा नआउलान् त भन्न सकिन्न नि त। त्यो रोक्नलाई के गर्नुहुन्छ फेरि?
हामी यो एउटा के हो भने त्यो जागरण हो, यो जागरण हो। यो जागरण हामीले सुरु गऱ्यौँ, हामीले त्यहाँ देख्छ नि सबै मिडियाले कभरेज, हजुरहरू जस्तै यो चाहिँ नेपालका लोकप्रिय मिडियाहरूले चाहिँ यसलाई कभरेज गरेको उहाँहरूले पनि देख्नुहुन्छ। देख्यो भने के हो भने त्यहाँ गऱ्यो भने हुने यहाँ नहुने भन्ने के छ र भन्ने तरिकाले उहाँहरू पनि लाग्नुहुन्छ, त्यो बस्तीका मान्छे पनि लाग्छन्, ती जनप्रतिनिधि पनि लाग्छन्, उहाँहरू पनि लागुन् भन्ने हेतुका साथ हामीले यो सुरु गरेका हौँ। हामीले गरेर यो चाहिँ सारा समस्या समाधान हुन्छ भन्ने होइन, उहाँहरू पनि हाम्रा जस्तै लागुन् भनेर हामीले चाहिँ काम अगाडि बढाएका छौँ।
नगरपालिकाले कतिको साथ दिएको छ तपाईँहरूलाई वडामा काम गर्नका लागि, बजेट व्यवस्थापनका लागि?
अब यो नगरपालिका हामी हाम्रो पार्टीबाट म नेकपा माओवादी केन्द्रबाट निर्वाचित हो। हामी 4 जना वडा अध्यक्षहरू कार्यपालिकामा छौँ र नेपाली काङ्ग्रेसबाट कार्यपालिका बहुमत मेयर उपमेयर सहितको 4 जना वडा अध्यक्ष र अन्य कार्यपालिका सदस्य हुनुहुन्छ र एमालेबाट 1 जना वडा अध्यक्ष हुनुहुन्छ। र यसरी हेर्दा कार्यपालिका उहाँहरू बहुमतमा हुनुहुन्छ र हामीले योभन्दा अगाडि करिब करिब सरकार पनि गठबन्धनको सरकार भएको कारणले सरकारको स्पिरिट अनुसार हामी केही कुरामा चाहिँ हामी लचक भएर पनि अगाडि बढेका थियौँ, उहाँहरू पनि केही कुरामा लचक भएर अगाडि बढ्नु भएको थियो। अब यो बिचको जस्तै सत्ता गठबन्धनको अलिअलि चाहिँ खडबड आउने बित्तिकै त्यो तलसम्म पनि त्यसको प्रभाव देखिन्छ। हामीले योभन्दा त्यो प्रभाव देखिन्छ र अहिलेसम्म त हामीहरू मिलेरै अगाडि बढेका छौँ। र अब बजेट प्रवाहको स्केलले हेर्ने हो भने त अब कहीँ न कहीँ त त्यो कुरा देखिहाल्छ। फेरि फरक पार्टीबाट निर्वाचित फरक कुरा ती कुरा त देखिने भयो, यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ, यसलाई चाहिँ धेरै अप्ठ्यारो मान्नुपर्ने कुरा पनि केही छैन। त्यसरी सामान्य रूपमा हामीले लिएका छौँ। अब कहीँनिर उहाँहरूले आफ्ना मान्छेलाई अलिक बढी दिँदा अब दिने कुरो नै हो। अब हाम्रा पनि मेयर साहबहरू उपमेयर हाम्रो कार्यपालिकामा बहुमत भए हाम्राले पनि अलिकति हामीलाई आफ्नालाई अलिकति च्याप्ने कुरा त्यो स्वाभाविक रूपमा रहन्छ र त्यो अलिकति देखिन्छ। तर हामीलाई त्यसरी नेग्लेक्टै गरेर मेयर साहब अगाडि बढ्न सक्ने कन्डिसनमा पनि हुनुहुन्न र गर्नु पनि भएको छैन, त्यो गर्ने कन्डिसनमा पनि हुनुहुन्न।
जस्तो तपाईँले यो भन्दै गर्दा राजनीतिमा कति बेला कसैको सरकार, कति बेला कसैको सरकार, कति बेला एमालेसँगको गठबन्धन, कति बेला कङ्ग्रेससँगको गठबन्धन, यो सङ्घको सत्ता परिवर्तनले अर्थात् प्रचण्डको भाषामा भन्ने हो भने उथल पुथलले तल स्थानीय तहलाई पनि प्रभाव पार्छ।
त्यो सामान्य प्रभाव रहन्छ, किनकि केन्द्रमा हाम्रो गठबन्धनको सरकार हुनु भयो भने तलसम्म पर्ने एउटा खालको प्रभाव, एक खालको चाहिँ हाम्रो गठबन्धनको स्पिरिट एक खालको हुने भयो। अब गठबन्धन नै छैन भने त्यसको स्पिरिट फरक खालको हो, त्यो चाहिँ तलसम्म स्थानीय तहसम्म पर्ने नै हो, त्यसको प्रभाव पर्छ नै। र अहिलेको परिस्थितिमा जुन खालको गठबन्धन बनेको छ यो उपयुक्त छ नै भन्ने हो हाम्रो त तर्क। अहिले चाहिँ हामीले गठबन्धन तोडेका होइनौँ अथवा प्रचण्डले गठबन्धन तोडेको होइन, जबरजस्ती घचेटाएर चाहिँ गठबन्धन तोड्न लगाइएपछि बाध्यताको गठबन्धन बनेको हो र बाध्यताको गठबन्धन यो सकारात्मक दिशामा जान्छ भन्ने हाम्रो बुझाइ छ।
त्यो माथि नेताले जे भन्छन् कार्यकर्ताले पनि ठ्याक्कै त्यही समातेर तल्लो तहसम्म जाँदो रहेछ कि भन्ने हो।
होइन, हाम्रो चाहिँ त्यो नेतृत्वले जे भन्यो त्यो चाहिँ कार्यकर्ताले भनिराख्ने।
जस्तो मैले तपाईँलाई तपाईँको काम सहजका लागि त कङ्ग्रेससँगको गठबन्धन भइदिएको भए राम्रो हुन्थ्यो भन्ने होला नि त स्थानीय तहमा, तर केन्द्रमा फेरबदल गर्ने बित्तिकै होइन ठिक भएछ भन्ने नै हो त।
अब मुख्य कुरा त त्यो साथीत्व एउटा कुरा भयो, एउटा सहकार एउटा कुरा भयो होइन, तर विचारको लाइन त फरक कुरा हो नि त। विचार महत्त्वपूर्ण कुरा हो। हामी कुन विचारमा छौँ, हामीले कसका कुरा चाहिँ उठाएर हामी अगाडि आएका हौँ, कसका कुरा उठाउँदाखेरि हामीलाई मत दिएको भन्ने कुरा रहन्छ नि त। हामीले काङ्ग्रेसका विचारलाई उठाएर हामीलाई मत दिया हो कि जनताले हाम्रा विचारलाई उठाएर मत दिया हो? अब हाम्रै जस्ता चाहिँ विचार भएका मान्छेसँग जोडिँदा एउटा खालको भयो होइन, अनि हाम्रो विचार अनि फरक विचार बिचको सम्बन्धलाई एउटा खालको भयो। अहिले चाहिँ अलिकति हामीसँग नजिक नजिक भएको हो, हाम्रै कान्छे भाइ अथवा हाम्रो जेठो दाइसँगको सम्बन्ध त जति टाढा भए पनि अब नजिक आउँदाखेरि त अझ त्यो एउटा एक खालको उत्साह, एक खालको खुसी, किनकि 3 वर्ष हामी अघिल्लो पटक हामी 3 वर्षसम्म एउटै सरकारमा, एउटै पार्टीमा, एउटै चुनाव चिन्हमा, एउटै झन्डामुनि बस्यौँ। त्यो भएको कारणले त्यो त हाम्रै भाइ अथवा हाम्रै दाइ हो नि त। त्यो भएको कारणले अब त्यो गठबन्धन बन्नु त हाम्रा लागि सकारात्मक कुरा हो नि त।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो हामीले यो अहिले तत्कालीन अवस्थामा हामी गौ संरक्षणको यो अभियानमा छौँ। यो गौ संरक्षणको यो हामीले जुन महायज्ञ हामीले लगाएका छौँ फागुन 27 गतेदेखि चैत 3 गतेको जो हामीले महायज्ञ छ, यो महायज्ञमा सम्पूर्ण बुढावासी, नगरवासी तथा हिन्दू धर्मसँग आबद्ध सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यो फागुन 27 गते आजको दिनदेखि चैतको 3 गतेसम्म रहने भएको कारणले यसमा आएर गाईको बारेमा, गाईको महत्त्वका बारेमा तपाईँहरूले त्यसको बुझेर तपाईँहरूले चाहिँ यसको चाहिँ यो कथा श्रवण गरेर तपाईँहरूले चाहिँ सबैले आफ्नो गच्छे अनुसारको चाहिँ दानहरू दिएर यो चाहिँ गाईलाई, गाईको रक्षा, गाईको संरक्षण, गाईको व्यवस्थापनमा तपाईँहरू सम्पूर्णको चाहिँ हातेमालो रहोस् र यसमा चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ आग्रह गर्दछु। र यो जुन अवसर तपाईँले चाहिँ यो मिडिया मार्फत हामीलाई चाहिँ जो मेरो कुरा राख्ने अवसर दिनुभयो, यसका लागि तपाईँहरू यो बागमती मिडिया लगायत तपाईँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै मेरो चाहिँ भनाइ यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। पक्कै पनि हामीले कुराकानी गऱ्यौँ कञ्चनपुरको कृष्णनगर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष धर्मबहादुर सिंहसँग। अहिलेलाई कोरिसु यति नै, बिदा दिनुहोस्, नमस्कार।